ककनी ठाउँ जति सुन्दर छ, जाने बाटो त्यति नै कठिन। काठमाडौँको बालाजुदेखि रानीपौवासम्मको सडक कालोपत्रे गर्न थालेको 10 वर्ष बित्यो, तर अझै कछुवा गतिकै काम चलिरहेको छ। जम्मा 17 किलोमिटर लामो धुलाम्य सडक पार गर्न हामीलाई 2 घण्टाभन्दा बढी लाग्यो। रानीपौवा पुग्नै लाग्दा किसानका खेतबारी हरियाली देखिन थाले। कतै भेटिए ऐसेलु र काफल। हामी बजार छिचोलेर गाउँतिर लाग्यौं। तामाङ समुदायको बसोबास भएको गाउँको नाम रहेछ ठुलो चित्रे। बाटोमै भेटिनुभयो कान्छाराम तामाङ।
चैत वैशाख महिनामा कालो बादल आकाशमा, पानी पर्यो झरर, एकछिन घाम पनि लाग्यो सरर, बिचमा लाग्यो
2050 सालतिरको कुरा। कान्छाराम लक्का जवान हुनुहुन्थ्यो। पैसाका लागि दिनभरि बोक्नु पर्थ्यो भारी, फुटाउनु पर्थ्यो ढुङ्गा। त्यही समयमा ककनीमा स्ट्रबेरी खेतीका लागि जापानी परियोजनाका रूपमा आइपुग्यो जाइटी नेपाल, जसले ठुलो चित्रे गाउँको स्वरूप नै फेरिदियो।
बाबु मैले 100 बोट रोपेको, लगभग चाहिँ 15-20 हजारको भयो। अब न तपाईँको गाउँमा पनि हुन्छ कि लानुहोस् बाबु, दुःखबाट मुक्ति पाउँछ कि। दिदी जिउँदै हुनुहुन्छ, श्रीमान चाहिँ बित्नुभयो भन्नुभयो। अनि मैले यहाँको चाहिँ 10 जना किसान लगेर त्यतिखेर उहाँको बारीको 10 रुपियाँ तिरेर माउ बोट हामी 10 जना ल्यायो। यता बेच्न थापेर चाहिँ हामीले 100, 150, 200, 300सम्म बोट रोप्यो भनौँ न। अनि पैसा त त्यतिखेर त तपाईँको अब 300 बोटले पनि 27,000 चान जुन पैसा आएको मलाई थाहा छ कि के अलिकति त्यति बेला।
त्यति बेला
अनि हामी अगाडि बढ्दै गयौँ, अगाडि बढ्दै गयौँ। फलेपछि त चासोको विषय त सबैले भयो सर। अनि उहाँले पनि दिनुहोस् भन्यो, उहाँले पनि दिनुहोस् भन्यो, उहाँले पनि दिनुहोस् भन्यो, उहाँले पनि दिनुहोस् भन्यो। अनि फैलिँदै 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 जाँदाखेरि चाहिँ यहाँको मुख्य कृषि पेसाको रूपमा चाहिँ अहिले यो स्ट्रबेरी चाहिँ मुख्य खेतीको रूपमा चाहिँ रूपान्तरण भयो सर।
10 बोट 15 बोट गर्दै सुरु भएको स्ट्रबेरी खेती अहिले 350 रोपनीमा फैलिसकेको छ। सोही कारण पछिल्लो पुस्ता पनि आफ्नै ठाउँमा रमाइरहेको छ। हामीले रोजी तामाङलाई बगानमै भेट्यौं। विगतमा मकै र आलु फल्ने उहाँको बारीमा स्ट्रबेरी फलेपछि आम्दानीको सुई निकै माथि पुगेको छ।
त्यही मकैहरू अनि आलुहरू थोरै थोरै मुला लगाउँथ्यौँ।
आम्दानी राम्रै हुन्थ्यो?
त्यतिखेर हुँदैन थियो, अहिले जस्तो कहाँ हुन्छ त, हुँदैन थियो।
अहिले चाहिँ कस्तो छ?
अहिले त एकदम राम्रो छ।
एकदम राम्रो भनेको कति जति हुन्छ?
6 महिनाभित्र 5-6 लाखको चाहिँ हुन्छ।
स्ट्रबेरी खेतीसे स्वर्गरी याङ बा सुगयाङजी छङमाजिन ला होइ नाना स्ट्रबेरी। अहिलेको कन्डिसनमा जुन विदेशको जुन ढोका खोल्यो अहिले, नत्र त यहाँ त तपाईँको 1% पनि मान्छे नहुन्थ्यो होला। कि त विदेश त हुन्थ्यो कि त कुल्ती कामतिर हुन्थ्यो सर। त्यो भन्ने विकल्प त छैन, खानु त पऱ्यो।
युवाहरूलाई यहीँ रोक्नको लागि, गाउँलाई समृद्ध बनाउनको लागि, हराभरा बनाउनको लागि त स्ट्रबेरी खेतीले काम गरेछ।
100% सर।
युवा पुस्ता मात्रै होइन, उमेर ढल्किसकेकाहरू पनि दिनभरि बारीमै भेटिन्छन्। 70 वर्षका सोमबहादुर तामाङलाई सिजनको बेला बोल्नेसम्म फुर्सद हुँदैन।
बिहान त्यही हो 7 बजीदेखि 8 बजीदेखि थाल्छ सर।
अनि कति बेलासम्म गर्नुहुन्छ नि?
त्यो 6 बजीसम्म गर्छ सर। त्यही भात खाँदाखेरि 1-2 घन्टा चाहिँ रेस्ट गर्छ होला, अनि त्यहाँदेखि त काम भएको भएको हुन्छ।
अनि लटरम्म रातै भएर बारीभरि राताम्य भएर फलेको देख्दाखेरि चाहिँ कस्तो लाग्छ नि तपाईँलाई?
रमाइलो लाग्छ नि सर, टिप्नु पायो, अलिअलि पैसा पनि आयो सर, अनि रमाइलो त लागिहाल्छ नि।
भदौ र असोजको पहिलो हप्तासम्म स्ट्रबेरीको बिरुवा रोपिन्छ। रोपेको एक महिनामै फल लाग्न थाल्छ। कार्तिकको पहिलो हप्ताबाट बजारमा पुग्न थाल्छ र यो सिलसिला वैशाख अन्तिमसम्म चल्छ। ककनी गाउँपालिकाको कृषि शाखाले दिएको तथ्याङ्क अनुसार सिजनमा ककनीले झण्डै 50 करोडको स्ट्रबेरी बेच्छ। किसानहरू भन्छन्, स्ट्रबेरी हाम्रो लागि भगवानको दोस्रो नाम हो।
मरेर स्वर्ग जानु पर्दैन सर, नर्क पनि यही हो, स्वर्ग पनि यही हो। तर यो गाउँठाउँ चाहिँ स्वर्ग बनाएको चाहिँ स्पेसली स्ट्रबेरीले हो। म दावाका साथ भन्छु सर, म चाहिँ भगवान्को रूपमा पनि मान्छु। अब यो अहिलेको जुन मूल्यवान धरतीको जुन वस्तु छ, विभिन्न हिरा ज्वारे सुन चाँदी भन्छ, मेरो लागि त्यो सरह हो सर।
नेपालमा उत्पादन हुने स्ट्रबेरीमध्ये 90% ककनीमै हुन्छ। पाखै राताम्य हुने गरी स्ट्रबेरी फलाउने किसान बजार र ढुवानी व्यवस्थित नभएको गुनासो गर्छन्। हामीले किसानका कुरा गाउँपालिका अध्यक्ष सुमन तामाङसम्म पुर्यायौं।
स्पेसली रूपमा चाहिँ स्ट्रबेरीको बिचौलिया र किसान बीचको दूरी र उपभोक्ताले चाहिँ खपत गराइराखे, उपभोग गरिराखेको स्ट्रबेरीको जुन बीजको खाल्टो देखेपछि चाहिँ अवश्य नै गर्नुपर्छ। यो चाहिँ बिक्री केन्द्र अथवा सङ्कलन केन्द्र के सम्भावना हुन्छ त्यो चाहिँ गर्नै पर्ने रहेछ भन्ने मैले अनुभूत गरिराखेको छु। त्यो जनताको अपेक्षा चाहिँ म पक्कै पनि यो आर्थिक वर्षमा हामी काठमाडौँ नजिक भएको नाताले चाहिँ काठमाडौँको हाम्रो चाहिँ माछा पोखरीमा तरकारी सङ्कलन केन्द्र छ। त्यो तरकारी सङ्कलन केन्द्रसँग समन्वय गर्दै अथवा काठमाडौँ महानगरसँग समन्वय गर्दै, किनकि उहाँहरूले फेरि काठमाडौँ महानगरले पनि ककनीलाई अत्यन्तै नजिकबाट चाहिँ सहकार्य गरेर जानै पर्ने बाध्यात्मक अवस्था उहाँहरूको फोहोर ग्रहणले पनि गरिराखेको छ। यो हिसाबले यो आर्थिक वर्षमा बजेट बनाउँदा मैले सङ्कलन केन्द्रहरू निर्माण गर्दै र बिक्री केन्द्रको लागि काठमाडौँ महानगरसँग सहकार्य गरेर यो चाहिँ तत्काल समस्या हल गर्ने मैले चाहिँ यो सोच बनाइराखेको छु र अवश्य नै यो आर्थिक वर्षमा त्यो टुङ्ग्याउँछु।
सामान्यतया 1200 मिटरदेखि 1700 मिटरसम्मको उचाइमा दक्षिण पश्चिम फर्केको, दैनिक कम्तीमा 8 घण्टा घाम लाग्ने र दोमट माटो भएको जमिनमा स्ट्रबेरी खेती हुन्छ। नेपालमा त्यस्ता ठाउँहरू कति होलान्? सरकारले खोजीमा चासो देखाएको होला? पदमा बसेकाहरू रसिलो स्ट्रबेरीको स्वाद मात्रै लिन्छन् कि खेती विस्तारका लागि पहल पनि गर्छन्? यो प्रश्न उनीहरूकै लागि। राजन रुचाल, CIN, Kathmandu.